विशेष अदालतले पतञ्जली जग्गा सट्टापट्टा अनियमिततामा मुछिएका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध परेको उजुरी र उनी लगायत अरू आरोपितहरूलाई मुद्दा चलाउने निर्णय गर्दाको फाइल मगाउन आदेश दिएको छ। विशेष अदालतका सदस्यहरू नारायण प्रसाद पौडेल र दिल्ली रत्न श्रेष्ठको इजलासले 25 मङ्सिर 2069मा भएको निर्णय र उजुरी समेत मगाउन आदेश दिएको हो। विशेष अदालतले विशेष सरकारी वकिलको कार्यालय मार्फत सरकारी साक्षीहरूलाई झिकाउन आदेश दिएको छ। आरोपितहरूलाई पनि आफ्ना साक्षी पेश गर्न आदेश दिएको छ। विशेषले साक्षीहरूलाई भौतिक उपस्थिति वा श्रव्य दृश्य मार्फत उपस्थित गराई बकपत्र गर्न आदेश गरेको हो। पतञ्जली योगपीठको जग्गा सट्टापट्टा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव नेपाल सहित 93 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जेठ 22 गते भ्रष्टाचार मुद्दा दायर गरेको थियो। हदबन्दी भन्दा बढी जग्गा खरिद बिक्री गर्न दिई सरकारी सार्वजनिक सम्पत्ति हिनामिना र हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोप लगाउँदै आयोगले मुद्दा दर्ता गरेको थियो। उक्त मुद्दामा दोस्रो सुनवाई गर्दै विशेषले यस्तो आदेश गरेको हो। आयोगले तत्कालीन कानून मन्त्री प्रेम बहादुर सिंह, तत्कालीन मन्त्री डम्बर बहादुर श्रेष्ठ, बितिसकेकाले उनका छोरा सन्तोष श्रेष्ठ, तत्कालीन मुख्य सचिव स्वर्गीय माधव प्रसाद घिमिरेको हकमा उनकी श्रीमती कमला घिमिरे, भूमि सुधार सचिव छविराज पन्त लगायतलाई विपक्षी बनाएको थियो। त्यसैगरी तत्कालीन सहसचिवहरू जित बहादुर थापा र लालमणि जोशी विरुद्ध पनि मुद्दा दर्ता भएको थियो। तत्कालीन कानून उपसचिव कलानिधि पौडेल, गान्धी प्रसाद सुवेदी, भूपेन्द्र मणि केसी, तत्कालीन महानिर्देशक केशर बहादुर बानिया र तत्कालीन उपसचिव राजाराम थापा विरुद्ध पनि भ्रष्टाचार मुद्दा दायर भएको थियो। नेपाल विरुद्ध 18 करोड 58 लाख 50 हजार रुपैयाँ बिगो जरिवाना र सजाय माग दाबीसहित भ्रष्टाचार मुद्दा दायर भएको थियो। नेपाल नेतृत्वको मन्त्री परिषद बैठकले काभ्रेको साँगामा रहेको हदबन्दी छुट जग्गा खरिद गर्न अनुमति दिने र बिक्री समेत गर्न दिएको आरोप छ। 2066 माघ 18मा मन्त्री परिषद बैठकले 815 रोपनी जग्गा हदबन्दी छुटमा खरिद गर्न पतञ्जलीलाई स्वीकृति दिएको थियो। यसैगरी 2066 चैत 6मा पतञ्जलीले हदबन्दी छुटमा किनेको जग्गा बेच्न पाउने निर्णय मन्त्री परिषदले गरेको थियो। सरकारले जग्गा बिक्री गर्न अनुमति दिने निर्णय गरेपछि भ्रष्टाचार भएको आशंकामा अख्तियारले अनुसन्धान अगाडि बढाएको थियो। अख्तियारले नेपाल विरुद्ध 18 करोड 58 लाख 50 हजार रुपैयाँ बिगो कायम गरेको थियो। प्रारम्भिक सुनवाई गर्दै विशेष अदालतले असार 11 गते 35 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको थियो।